अन्ततः पछिल्लो समय निकै भाइरल भएको अभिनेत्री अरुणिमा लम्साल र युवराज श्रेष्ठको सम्बन्ध विच्छेद भएको छ। गत भदौमा बिहे गरेका उनीहरूले बिहे गरेको 8 महिनामै डिभोर्स गरेका हुन्। अरुणिमाले गत वैशाखमा अमेरिकाबाट नेपाल आएर वारेस मार्फत अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। युवराजले गत आइतबार अर्थात् वैशाख 28 गते सम्बन्ध विच्छेदको पत्रमा हस्ताक्षर गरेका हुन्, जुन कुरा स्वयं युवराजले विशाल न्युजलाई जानकारी दिएका छन्। हालै टिकटक लाइभमा समेत युवराजले भनेका थिए, मैले वैशाख 28 गते दिनको 4:10 डिभोर्स फाइलमा हस्ताक्षर गरेको हुँ। जन्म, विवाह र मृत्यु लेखेर आएको हुन्छ। मेरो छुट्टिनु थियो, छुट्टियो, सकियो। बाँकी कुरा चाहिँ म सार्वजनिक गर्न चाहन्न। बारा क्षेत्र नगरपालिका चतरा सुनसरीका युवराज नेपाली काङ्ग्रेसका नेता हुन्। अरुणिमाले युवराजलाई आफूसँग ढाँटेर बिहे गरेको आरोप लगाएकी थिइन्। अरुणिमाको यो दोस्रो विवाह थियो। यसअघि अरुणिमाले अमित अर्यालसँग पहिलो बिहे गरेकी थिइन्। पहिलो बिहे असफल भएपछि अरुणिमाले युवराजसँग माघी विवाह गरेकी हुन्। पछिल्लो समयकी चर्चित गायिका रचना रिमालले एक व्यक्तिले आफ्नो शरीरमा आफ्नो आँखाको ट्याटु बनाएको बताएकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त ट्याटुको तस्बिर सेयर गरेकी हुन्। उक्त ट्याटुको तस्बिर सेयर गर्दै रिमालले आफू निकै भावुक भएको बताएकी छिन्, जसलाई आफूले शब्दमा बयान गर्न नसक्ने उनको भनाइ छ। उनले फेसबुकमा लेखेकी छिन्, मेरो नाम र आँखाको ट्याटु आफ्नै शरीरमा कुदेर देखाएको माया र सम्मान देख्दा मन निकै भावुक भयो। यति गहिरो सम्बन्धको अनुभूति शब्दले बयान गर्न सक्दिन, सामाजिक सञ्जालमा उनले लेखेकी छिन्। धन्यवाद हजुरलाई, यो मेरो लागि अमूल्य हो। उनले आफ्नो आँखाको ट्याटु खोप्ने व्यक्ति को हो भन्ने कुरा चाहिँ खुलाएकी छैनन्। यद्यपि उनको अति प्रिय प्रशंसक रहेकोमा कुनै दुविधा छैन। कतिपयले सामाजिक सञ्जालमा उक्त ट्याटु उनकै प्रेमीले खोपेको अनुमान गरेका छन्। रिमालले पनि स्ट्याटसमा गहिरो सम्बन्धको अनुभूति भएको बताएकी छिन्। उनको त्यो पोस्टमा विभिन्न खाले कमेन्ट आएका छन्। केहीले सकारात्मक कमेन्ट गरेका छन् भने केहीले नकारात्मक तरिकाले पनि कमेन्ट गरेका छन्। त्यस्तै कमेन्टको भिडमा एकजनाले लेखेका छन्, मिठो स्वर, शालीन व्यवहार अनि बहिनीको सरलताको फल हो यो। मिठो गाउने गायिका त धेरै छन् नेपालमा, तर रचना बहिनी जस्तो शालीन, सभ्य र सरल विरलै भेटिन्छन्। यही सफलतालाई कायम राख्नुहोस् बहिनी, नेपाली श्रोताको माया कहिले कमी हुने छैन। त्यस्तै अर्को एकजनाले लेखेका छन्, यो पागलपन हो, यति गरेपछि रचुलाई पाउँछु कि भनेर नाटकै गर्या हो, नौटङ्की नै गर्या हो, पछि रिमाललाई हिमाल बनाउँछ।